बृश्चिक राशि। असार महिना तपाईँ बृश्चिक राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। सर्वप्रथम त यो समयमा यहाँले अलिकति जब जागिरमा धेरै इस्युजहरूको सामना गर्नुपर्छ। आफूले 100% दिइरहँदा पनि कम्पिटिटरको तुलनामा आफूले गरेको कामहरूबाट जस मिल्न एकदम गाह्रो हुने वा तपाईँले अलिकति काममा पनि धेरै एफोर्ट लगाउनु पर्ने वा काम गरे अनुरूपको परिणाम प्राप्तिमा एकदम नै समस्याहरू आउने यो लक्षण देखिन्छ। र यो समयमा स्पेसल्ली तपाईँको लागि राम्रो पार्ट भनेको के हो भन्दाखेरि चाहिँ अलिकति माइन्ड फ्रेस भएर जानेछ। नजिक तथा छोटो दूरीका लामो दूरीका यात्राहरू तय बन्न सक्छ यहाँका लागि। आर्थिक र फाइनेन्सियल रूपमा चाहिँ कतैबाट धन प्राप्ति हुनुपर्ने सम्भावनाहरू जोड्छ वा कतै धन फसिरहेको थियो भने आउने चान्सेसहरू बढाएर लान सक्छ यो समयमा। स्पेसल्ली परिवारजनसँग अलिकति खटपटको संयोगहरू बन्ने हुँदा परिवारजनसँग ध्यान दिनका लागि सुझाव दिन चाहे। चुनौती, च्यालेन्जिङ अलिकति प्रोफेसनल लाइफ वा करियरलाई लिएर पक्कै पनि देखिन्छ। यद्यपि संयमता र धैर्यता राखेर अगाडि बढ्नाले राम्रो हुनेछ। र विशेष त अलिकति बाधा पार्न खोज्ने, व्यवधान पार्न खोज्ने व्यक्तिहरू केही मात्रामा सक्रिय देखिन्छन्। यद्यपि ती व्यक्तिहरूले तपाईँको आफ्नो पर्सनल लाइफमा खासै ह्याम्पर पार्दैनन् वा असर पार्दैनन् भन्ने खालको आशय पनि ज्योतिषीय रूपमा देखा पर्न सक्छ। तपाईँ विशेष गरेर कृषि फिल्डमा हुनुहुन्छ वा वित्तीय फाइनेन्स फिल्डमा हुनुहुन्छ वा भने चाहिँ स्पेसल्ली तपाईँ कुनै मेसिन फलामसँग रिलेटेड बिजनेसमा इन्भल्भ हुनुहुन्छ भने यो समय तपाईँका लागि उपयुक्त हो। सकेसम्भव भएसम्म परिवारसँग राम्रो सम्बन्ध बनाउने वा राम्रो बोन्डिङ बनाउने प्रयत्न गर्नुहोला। अलिकति परिवारसँग क्लोज हुने प्रयत्न गर्नुहोला। सानो सानो कुराहरूमा परिवारजनसँग अनायासै मनमुटावको संयोगहरू देखिन्छ। अलिकति थप जब जागिरमा वा करियर र प्रोफेसनल लाइफमा राम्रो होस् भन्ने उद्देश्यले अनुकूलता मिल्छ भने यहाँले ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई चान्टिङ गरेर अगाडि बढ्नाले खास राम्रो हुन सक्छ। जब जागिरमा मेहनत केही मात्रामा गर्नुहुन्छ भने मेहनतका कारणले केही सकारात्मक परिणाम प्राप्त गर्न सक्ने लक्षण यो महिनामा पक्कै पनि देखा पर्छ। थप राम्रो होस्, शुभ होस् भन्नका लागि मङ्गलबार शुद्ध सात्विक रहेर अगाडि बढ्नाले खास राम्रो हुनेछ। यो थियो असार महिना तपाईँ बृश्चिक राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।